सो हेलो एभ्रिबडी, सबैले चाहिँ आजको हाम्रो यस क्युबेसिकको भिडियोमा स्वागत गर्न चाहन्छु। अनि आज पनि हामी के गर्न गइरहेको छौँ भन्दाखेरि क्युबेसिकको बारेमा केही न केही जानकारीहरू दिने प्रयासहरू तपाईहरुलाई म गर्नेछु। सो तपाईहरुले हिजोको भिडियो चेकआउट गर्नुभएको छैन भने हिजोको भिडियोलाई पनि चेकआउट गर्नुहोला। हिजो पनि हामीले चाहिँ क्युबेसिकसँग सम्बन्धित केही थ्योरिटिकल नलेजहरू चाहिँ मैले हजुरहरू समक्ष प्रस्तुत गर्ने कोसिस गरेको थिएँ। आज पनि म केही थ्योरिटिकल नलेजहरू तथा एक्जाममा सोधिएका केही क्वेसनहरूलाई पनि हामीले चाहिँ थोरै हेर्ने प्रयास गर्छौँ। साथसाथै चाहिँ हाम्रो सब प्रोसिड्युरले कसरी काम गर्छ भन्ने कुराहरू पनि म यो स्लाइडमा चाहिँ थोरै तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु। सो हिजोको भिडियो चेकआउट गर्नुभएको छैन भने हिजोको भिडियो पनि हेर्नुहोला अनि आजको भिडियोलाई तपाईहरुले कन्टिन्यू गर्न सक्नुहुन्छ। सो हामीले चाहिँ भिडियोको लास्टमा केही टेक्निकल कुराहरू पनि राखेको छौँ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुलाई चाहिँ अलिकति बेनिफिसियल हुन्छ भन्ने मैले आशा लिएको छु। सो आजको हाम्रो भिडियोको टपिक रहेको छ क्युबेसिक प्रोग्रामिङ। हिजो हामीले जहाँबाट इन्ड गरेको थियौँ आज त्यहीँबाट नै सुरु गरेको छु मैले। सो हेर्दै जाऊँ आज केबाट स्टार्ट हुन्छ भन्ने कुरा है त। सो आज चाहिँ मैले के को बारेमा सुरुमा चाहिँ कुरा गर्न गइरहेको छु भन्दाखेरि सब प्रोसिड्युरको बारेमा चाहिँ मैले थोरै सबैभन्दा सुरुमा कुरा गर्न गइरहेको छु। हिजो हामीले मोड्युलर प्रोग्रामिङले कसरी काम गर्छ भन्ने कुरा हेरेको थियौँ। मोड्युलर प्रोग्रामिङमा पनि हाम्रा दुईवटा तरिका हुन्थे, सब प्रोसिड्युर हुन्थ्यो, फङ्सन प्रोसिड्युर हुन्थ्यो भनेर कुरा गरिएको थियो भने आज भनेको चाहिँ अलिकति हामीले सब प्रोसिड्युरले कसरी काम गर्छ अनि सब प्रोसिड्युरभित्र अरू के के एस्पेक्टहरू हुन्छन् अनि सब प्रोसिड्युरमा डेटाहरू कसरी मेन मोड्युलबाट सब मोड्युलमा पास हुन्छन् भन्ने कुराहरूको अलिकति तपाईँहरूलाई थ्योरिटिकल नलेजहरू दिने प्रयास गर्नेछु। साथै सब प्रोसिड्युरको बारेमा पनि केही नलेजहरू चाहिँ दिने प्रयास गर्ने छु आजको यस भिडियोमा। सो फर्स्टमा छ हाम्रो सब प्रोसिड्युर भनेर भनेको छ अनि to run a sub program you need to use call statement in the main module. So मैले आजको भिडियोलाई चाहिँ डाइरेक्टली सब प्रोसिड्युरको कल भन्ने स्टेटमेन्टबाट युज गरेको छु हैन। सब प्रोसिड्युरमा पनि डिक्लेयर गर्ने पार्ट हुन्छ के हुन्छ त्यसलाई चाहिँ हामीले एक्जाम्पल हेरेर पनि सजिलै बुझ्न सक्छौँ। तर यो कलको बारेमा चाहिँ कहिलेकाहीँ एक्जाममा क्वेसनहरू सोधिरहेको मैले देखेको छु। सो त्यही भएर चाहिँ मैले कलबाट स्टार्ट गरेको छु, तपाईँहरू कन्फ्युज नहुनु होला है त। सुरुमा चाहिँ डिक्लेयरबाट नै स्टार्ट हुन्छ, कल भनेको चाहिँ डिक्लेयरभन्दा पछाडि आउने हो, त्यही पनि हामीले चाहिँ यहाँनिर कलबाट स्टार्ट गरेको छौँ। सो कल स्टेटमेन्टको काम चाहिँ के हो त भन्दाखेरि a statement that transfer control to another sub procedure from main module भनेर यहाँनिर लेखेको छ। सो हामीले के गर्छौँ त मोड्युलर प्रोग्रामिङमा भन्दाखेरि एउटा भनेको मेन मोड्युल बनाउँछौँ अनि अर्को भनेको चाहिँ सब मोड्युल बनाउँछौँ। अब हामीले स्पेसिफिकल्ली सब प्रोसिड्युरलाई हेर्दाखेरि चाहिँ के गरिन्छ भन्दाखेरि मेन मोड्युलबाट सब मोड्युलमा कसरी जाने त भन्दाखेरि हाम्रो कल स्टेटमेन्टको प्रयोग गर्ने होइन। सो मेन मोड्युलको प्रोग्रामको कन्ट्रोल ट्रान्सफर चाहिँ सब मोड्युलमा ट्रान्सफर गर्नको लागि चाहिँ कल भन्ने स्टेटमेन्टको चाहिँ प्रयोग गर्ने गरिन्छ। सो हाम्रो यो कल अनि यहाँनिर सिन्ट्याक्स राखिदिएको छु, कल नेम आर्ग्युमेन्ट लिस्ट भनेको छ। यो चाहिँ हामीले मेन मोड्युलमा नै प्रयोग गर्छौँ। कसरी प्रयोग गर्छौँ भन्ने इक्जाम्पलमा हामीले देख्न सक्छौँ। यसको सिन्ट्याक्सलाई हेरौँ। सो फर्स्टमा कल भनेर लेख्ने अनि नेम भनेको छ। नेम चाहिँ के नेम हो त भन्दाखेरि हाम्रो सब मोड्युलमा के डिक्लेयर गरेको हुन्छ अथवा सब मोड्युलको नाम के राखिन्छ त्यही नामलाई चाहिँ यहाँनिर राख्ने अनि हामीले भ्यालुहरू पास गर्नुपर्ने आर्ग्युमेन्टका लिस्टहरू चाहिँ हामीले यहाँनिर आर्ग्युमेन्ट लिस्टमा चाहिँ राख्छौँ। सो त्यसको डेफिनेसन पनि मैले यहाँ राखेको छु। नेम भनेको चाहिँ name is the name of sub भनेर भनेको छ होइन। सब मोड्युलको नेम चाहिँ हाम्रो यो नेम भएठाउँमा राख्ने हो। Argument list list the variable or constant pass to the sub module भनेर यहाँनिर भन्न खोजिएको छ होइन। सो आर्ग्युमेन्ट लिस्ट भनेको चाहिँ हाम्रो सब मोड्युलमा पास गर्नुपर्ने भेरिएबल्सहरू अथवा कन्सट्यान्टको चाहिँ लिस्टहरू चाहिँ हामीले आर्ग्युमेन्ट लिस्टमा राख्न सक्छौँ। कसरी राख्ने त यहाँनिर छ इक्जाम्पल। फर्स्टमा कल लेख्ने अनि यहाँनिर हाम्रो सब मोड्युलको नाम लेख्ने अनि केही आर्ग्युमेन्टहरू पनि हामीले यहाँनिर यसरी राख्ने होइन। त्यसै गरिसके पछाडि चाहिँ हामीले सम भन्ने चाहिँ हाम्रो सब मोड्युललाई कल गर्न सक्ने रहेछौँ भन्ने चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। सो अब इक्जाम्पल हेरौँ। ल यो इक्जाम्पल हेरेर चाहिँ मलाई लाग्छ तपाईँहरूले यो सम्पूर्ण कुराहरू चाहिँ मजाले बुझ्न सक्नुहुन्छ भनेर मलाई आश गरेको छु। सो सबैभन्दा पहिला हुन्छ डिक्लारेसनको पार्ट होइन। सो यहाँबाट पेन लिउँ, पेनको कलरलाई ब्लू बनाऊँ। सो सबभन्दा पहिला हामीले गर्नुपर्ने काम भनेको चाहिँ के हो त भन्दाखेरि डिक्लेरेसन गर्नुपर्ने हुन्छ। कसरी गर्ने त डिक्लेरेसन? डिक्लेयर भन्ने अनि अब हामीले सब मोड्युल गर्दैछौँ भने सब, फङ्सन गर्दैछौँ भने फङ्सन लेख्नुपर्छ यहाँनिर। तर अब अहिले हामी चाहिँ स्पेसिफिकल्ली सब मोड्युललाई नै हेरिरहेको छौँ, त्यही भएर चाहिँ मैले यहाँनिर सब मोड्युलमा नै काम गर्नेछु। म पछि फङ्सनल मोड्युलको चाहिँ फङ्सन प्रोसिड्युरको भिडियोमा चाहिँ फङ्सनको पनि तपाईँहरूलाई सिकाउनेछु। सो फर्स्टमा मैले डिक्लेयर लेखेँ अनि यहाँ सब मोड्युलको लागि सब लेखेँ। अब यहाँ के डिक्लेयर गरेँ त मैले सब मोड्युलको नाम अनि हामीलाई आवश्यक पर्ने प्यारामिटरका लिस्टहरू पनि मैले यहाँनिर राखेको छु। यसलाई के भनिन्छ त भन्दाखेरि डिक्लारेसन पार्ट भनिन्छ। सो अब हामीले सबैभन्दा सुरुमा गर्नुपर्ने काम चाहिँ के हो त भन्दाखेरि यो डिक्लारेसन पार्ट हो। सो हामीले हाम्रो प्रोग्राममा चाहिँ सम भन्ने सब मोड्युलहरू युज गर्दैछौँ अनि यो आर्ग्युमेन्टहरू पनि ए र बीहरू युज गर्दैछौँ अथवा प्यारामिटर्सहरू पनि ए र बी युज गर्दैछौँ भन्ने कुरालाई चाहिँ हामीले सबैभन्दा सुरुमा डिक्लेयर गरिदिउँ।
त्यस पछाडि आउँछ यो सिएलएस। अनि यहाँ पछाडि हामीले के गर्यौँ त भन्दाखेरि इनपुट माग्यौँ। Input first number as a A भनेर इनपुट माग्यौँ, second number as a B भनेर यहाँनिर हामीले इनपुट माग्यौँ होइन। इनपुट फङ्सनको युज गरेर चाहिँ हामीले ए र बीमा चाहिँ इनपुट माग्यौँ। सो अब युजरले के गर्न सक्ने भयो त भन्दाखेरि एमा एउटा भ्यालु, बीमा एउटा भ्यालु चाहिँ हामीलाई किबोर्डको थ्रुबाट दिन सक्ने भयो होइन। सो अब यहाँ हामीले मेन मोडेलमा के पनि देख्न सक्छौँ भन्दाखेरि अब आउँछ एउटा इम्पोर्टेन्ट कुरा, कल भन्ने एउटा स्टेटमेन्ट आउँछ। यहाँ हेर्नुहोस्, यसको डेफिनेसन यहाँनिर लेखिएको छ, कलिङ सब प्रोसिड्योर भनेर भनेको छ है। कल अनि सम, कसलाई कल गर्ने त भन्दाखेरि समलाई कल गर्ने। अनि हाम्रा आर्ग्युमेन्ट अथवा प्यारामिटर्सहरू के के युज गर्न सकियो त भन्दाखेरि ए र बी युज गर्ने भनेर चाहिँ यहाँनिर हामीले युज गरेको छ। अब यो ए र बी प्यारामिटर कस्ता हुन् अनि यहाँका पी र क्यू कस्ता हुन्, कसरी डाटाहरू पास हुन्छ भनेर अझै हामीले अगाडि हेर्ने नै छौँ। अहिलेको लागि चाहिँ हामीले के बुझौँ भन्दाखेरि हामीले कल गऱ्यौँ, मेन मोडेलबाट कल भयो, कसलाई कल भयो भन्दाखेरि यो सम भन्ने सब मोडेललाई चाहिँ कल भयो। अनि यहाँ अब यहाँ ए र बी भन्ने दुईवटा प्यारामिटरहरू पनि युज भएको छ। सो अब हाम्रो प्रोग्राम चाहिँ कहाँ गयो त? यो कल भए पछाडि त हाम्रो प्रोग्राम त सब मोडेलमा गयो होइन। यो माथिको मेन मोडेलले चाहिँ सब मोडेललाई कल गर्ने काम अब हामीले यहाँनिर कल भन्ने स्टेटमेन्टले चाहिँ गर्ने भयो है त। अनि अब यहाँ हामीले चाहिँ के गर्यौँ, सब मोडेलको डेफिनेसन लेख्यौँ, सब भनेर डेफिनेसन लेख्यौँ, अनि सब मोडेलको नाम अनि यहाँ आवश्यक पर्ने प्यारामिटर्सहरू यहाँनिर राख्यो। अब यहाँ पी र क्यू राख्यो, यहाँ माथि ए र बी थियो, यो कसरी भयो भन्ने कुरा म हजुरहरूलाई अगाडि भन्नेछु है त। सी is equal to, अब हामीले चाहिँ यहाँनिर केही जोड्नुपर्ने कुरा छ होइन। सो एमा चाहिँ युजरले केही भ्यालु दिएको थियो, बीमा केही भ्यालु दिएको थियो, यहाँ ए र बी भन्ने प्यारामिटर्सहरू युज गरियो। ए को भ्यालु लिएर पीमा आउने भयो, बीको भ्यालु लिएर क्यूमा आउने भयो। सो दुईवटा भ्यालुहरूलाई जोडेर त्यसको भ्यालु चाहिँ फेरि सीमा असाइन गर्ने भयो। अब हामीले भ्यालु प्रिन्ट गर्ने बेलामा चाहिँ के प्रिन्ट गरेको छ त भन्दाखेरि यहाँको सीलाई चाहिँ यहाँनिर लगेर फेरि प्रिन्ट गरिएको छ। तपाईँहरूले त्यो बुझ्नु है त। सम बराबर चाहिँ हाम्रो पी प्लस क्यू गरेर के भ्यालु आउँछ त्यही भ्यालुलाई चाहिँ यहाँनिर सीमा प्रिन्ट गरेको छ। त्यस पछाडि के भयो, यहाँनिर इन्ड सब भयो। इन्ड सब हुनुको मतलब हाम्रो प्रोग्राम इन्ड हुनु त होइन, हाम्रो के भयो त सब मोडेल मात्र इन्ड भयो। सो फेरि हाम्रो प्रोग्राम रिटर्न ब्याक भएर मेन मोडेलमा जान्छ अनि यो इन्डमा गएर चाहिँ हाम्रो के हुन्छ त प्रोग्राम चाहिँ इन्ड हुने गर्दछ। त्यसरी चाहिँ हामीले यो सब मोडेललाई बुझ्न सक्छौँ। यो सब मोडेल बुझ्न खासै गाह्रो छैन। सो अब तपाईँहरूले एक्जाममा चाहिँ सब मोडेल र फङ्सन मोडेललाई एकैचोटि लेख्ने खालको प्रब्लम आउँछ, त्यही पनि अहिले चाहिँ सब मोडेललाई बुझिराख्यो भने फङ्सन मोडेललाई फेरि फर्दर बुझ्नु छौँ हामीले, अनि दुइटालाई एकैचोटि कसरी गर्ने पनि हेर्नेछौँ। सो पहिला चाहिँ हजुरहरूलाई मैले सब मोडेलको भिडियो चाहिँ यहाँनिर राखेको छु है त। अब हेर्दै जाउँ यो भ्यालुहरू कसरी पास हुन्छन्, किन हुन्छन्, यस्तो कसरी चेन्ज हुन्छन् भन्ने कुरा चाहिँ म अगाडि भन्नेछु। अब हेर्दै जाउँ। सो अब हाम्रो मेन मोडेलबाट सब मोडेलमा चाहिँ भ्यालुहरू पास गर्ने पनि विभिन्न तरिकाहरू छन्। एउटा भनिन्छ कल बाई रेफरेन्स मेथड, अर्को भनेको कल बाई भ्यालु मेथड भनेर पनि भन्ने गरिन्छ। सो फर्स्टमा हेरौँ कल बाई रेफरेन्स मेथड। अब यहाँ के भनिएको छ त भन्दाखेरि in this method the reference address of the parameters is passed to the procedure rather than the actual value. Any changes made to the parameter in the procedure affect the original value since the procedure work with the address of the variable भनेर भन्न खोजेको छ। सो अब हामीले चाहिँ नर्मली कल बाई रेफरेन्स भन्ने मेथड युज गर्छौँ भने चाहिँ के हुन्छ अरे त भन्दाखेरि हाम्रो सब मोडेलले चाहिँ के गर्ने भयो त मेन मोडेलको प्यारामिटरहरूको रेफरेन्स युज गर्ने भयो। सो यदि हामीले चाहिँ हाम्रो प्रोसिडियरमा अथवा सब मोडेलमा चाहिँ केही चेन्जेसहरू गर्छौँ भने हाम्रो ओरिजिनल भ्यालु भेरिएबल्समा पनि त्यसको भ्यालुहरू चाहिँ केही न केही चेन्जेसहरू हुने भयो अथवा ओरिजिनल भ्यालुहरू पनि केही न केही चेन्ज हुने भयो। किन चेन्ज हुन्छ त भन्दाखेरि हामीले त जस्ट एड्रेस मात्रै युज गरे हो नि त होइन। त्यो एड्रेसमा चाहिँ भ्यालुहरू चेन्ज भइसके पछाडि त त्यो एड्रेसको ओरिजिनल भ्यालुहरू पनि चेन्ज हुन्छ। सो कल बाई रेफरेन्स मेथडमा चाहिँ हामीले नर्मली रेफरेन्स अथवा प्यारामिटर्सहरूको एड्रेस चाहिँ युज गर्छौँ। सो अनि प्रोसिडियरमा हामीले केही भेरिएबलमा केही चेन्जेसहरू गऱ्यौँ भने त्यसको ओरिजिनल भ्यालुहरू पनि चेन्जेस हुन्छ भनेर चाहिँ कल बाई रेफरेन्स भन्ने मेथडमा चाहिँ त्यो तरिकाहरू चाहिँ हुन्छ। अब जस्तो इक्जाम्पलमा हेरौँ। सो अब हजुरहरूले हेर्न सक्नुहुन्छ। अब हामीले के गर्यौँ त यहाँनिर भन्दाखेरि चाहिँ फर्स्टमा हामीले डिक्लेयर गऱ्यौँ, सब मोडललाई डिक्लेयर गऱ्यौँ, टेस्ट भन्ने हाम्रो सब मोडलको नाम राख्यौँ अनि पी र क्यू भन्ने प्यारामिटर्सहरूलाई सुरुमा डिक्लेयर गऱ्यौँ। पीको भ्यालु 10, क्यूको भ्यालु 5 भनेर यहाँनिर अलरेडी प्रोग्राममा दिएको छ। अब हामीले यहाँनिर कल गर्ने बेलामा हेर्नु त यहाँनिर पी र क्यू टेस्ट भनेर चाहिँ के गर्यौँ त पी र क्यू भन्ने कुरा चाहिँ कल गऱ्यौँ। अब हामीले यहाँनिर कल बाई रेफरेन्स भन्ने मेथडलाई युज गर्दैछौँ भने अब हाम्रो ए को रेफरेन्समा पी, बीको रेफरेन्समा चाहिँ क्यू भन्ने चाहिँ छ होइन। सो ए को रेफरेन्समा पी भनेको चाहिँ अब पीको भ्यालु 10 छ भने ए को भ्यालु पनि के हुने भयो त 10 नै हुने भयो। सो बीको रेफरेन्समा क्यू भन्ने बित्तिकै के भयो त अब क्यूको भ्यालु 5 छ भने बीको भ्यालु पनि के भयो त यहाँ तल पुग्दाखेरि 5 हुने भयो। सो अब ए बराबर ए प्लस 5 भनेको छ, ए को भ्यालु भनेको त यहाँ माथिको पीको भ्यालु पनि हो नि त होइन। सो अब हाम्रो के भयो त 10 प्लस 5 भयो। सो 10 प्लस 5 भनेको चाहिँ कति भयो त अब ए को भ्यालु 15 भयो है।
त्यस्तै गरी बी भनेको अब कति हो त? बी भनेको त 5 हो। 5 प्लस 5 भनेको कति भयो त? अब 10 भयो नि त। सो यहाँ लेखौँ, 5 plus 5 is equal to चाहिँ 10 भयो। अब यहाँ त यो सब मोड्युल चाहिँ इन्ड भयो, होइन? सो केही अपरेसन गऱ्यो, यहाँनिर सब मोड्युल इन्ड भयो। अब हाम्रो प्रोग्राम चाहिँ यहाँ माथि नै गयो। सो अब यो भ्यालु प्रिन्ट गर्दाखेरि अब यहाँ माथि भएको त 10 र 5 थियो। अब यहाँ पी र क्यूको भ्यालु प्रिन्ट गर्दाखेरि चाहिँ अब यहाँ पनि मैले नोटमा लेखेको छु, पीको भ्यालु चाहिँ 15 हुने भयो अनि क्यूको भ्यालु भनेको चाहिँ 10 हुने भयो। सो अब कल बाई रेफरेन्स भन्ने मेथड चाहिँ युज गर्दाखेरि यदि हामीले सब मोड्युलमा केही यो भेरिएबल्समा केही चेन्जेसहरू ल्याउँछौँ अथवा केही चेन्जेसहरू हुन्छ भने यसको ओरिजिनल भ्यालुहरू पनि चेन्ज हुन्छ भनेर भन्न मात्रै खोजिएको हो। सो मोड्युलमा हामीले केही अपरेसन गरेर नयाँ भ्यालु आउँछ भने यहाँ माथि मेन मोड्युलमा यो पी र क्यू ओरिजिनल भ्यालु पनि यिनीहरूको के हुन्छ त? चेन्ज हुन्छ, जुन कुरालाई चाहिँ मैले यहाँनिर नोटमा लेखेको छु। सो अब अर्को हेरौँ, call by value। In this method, the actual value passed to the procedure and changes made inside the procedure do not affect the original value. This is because the procedure work with copy of the value, not the address. अब कल बाई भ्यालुमा चाहिँ के हुन्छ अरे भन्दाखेरि अब यहाँनिर भनिएको छ, the actual data value is pass to the procedure। अब के हुन्छ अरे भन्दाखेरि अगाडि चाहिँ रेफरेन्स मात्र पास हुन्थ्यो, तर अहिले भनेको चाहिँ के हो त? एक्चुअल डेटा अथवा त्यसको भ्यालु नै चाहिँ हाम्रो के हुन्छ त? प्रोसिडियरमा चाहिँ पास हुन्छ। भ्यालु पनि कपी भएर हाम्रो प्रोसिडियरमा चाहिँ पास हुन्छ। सो अब यसले चाहिँ अगाडिको कल बाई रेफरेन्समा जस्तो कल बाई भ्यालुमा चाहिँ ओरिजिनल भ्यालुलाई चेन्जेसहरू गर्ने कुरा चाहिँ यसमा हुँदैन है त। सो अगाडि चाहिँ कल बाई रेफरेन्समा चाहिँ हामीले एड्रेस युज गर्थ्यौँ। एड्रेस युज गर्दाखेरि चाहिँ त्यसको ओरिजिनल भ्यालुहरू पनि चेन्ज हुन्थ्यो भने कल बाई भ्यालु भन्ने मेथडमा चाहिँ अब हामीले चाहिँ कपी अफ the भ्यालुलाई चाहिँ युज गर्छौँ। त्यो भएको भएर चाहिँ हाम्रो ओरिजिनल भ्यालुमा चाहिँ केही पनि चेन्जेसहरू आउँदैन। यहाँनिर एउटा ब्राकेटभित्र भ्यालु राखिएको छ। सो यो राख्नुको पनि केही न केही अर्थ छ। अब हामीले चाहिँ यसरी कल बाई भ्यालुको थ्रुबाट डेटाहरूलाई पास गर्ने बेलामा चाहिँ यस्तो स्मल ब्राकेटभित्र राखेर पास गर्छौँ। त्यही भएर चाहिँ मैले यहाँनिर यो ब्राकेट पनि इन्क्लुड गरेर राखिएको छु है त। यसको इक्जाम्पल हेरौँ। सो फर्स्टमा हामीले डिक्लेयर गऱ्यौँ अनि यहाँनिर सिएलएस छ, एन is equal to 5 भनेर एउटा केही भ्यालु दिएको छ। अब यहाँ हेर्नुभयो भने चाहिँ अब के मेथड युज गर्यो त भन्दाखेरि कल बाई भ्यालु भन्ने मेथड चाहिँ युज गर्यो। यो यसो तपाईँहरूले यस्तो यो ब्राकेटभित्र राखेको देख्नुभयो भने चाहिँ, यो दुईवटा ब्राकेटभित्र नर्मली राखेको देख्नुभयो भने चाहिँ कल बाई भ्यालु भन्ने मेथड युज भइरहेको छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सो एनको भ्यालु अब के हुने भयो त? यहाँनिर पीमा गएर बस्ने भयो, तर के भएर त भन्दाखेरि कपी भएर गएर बस्ने भयो। यो ओरिजिनल रेफरेन्स छैन कि अब चाहिँ यो एन is equal to 5, यो एनको भ्यालुको कपी चाहिँ पीमा गएर बस्ने भयो। सो अब हामीले p is equal to p plus 5 गर्दाखेरि 5 प्लस 5 10 हुन्छ पीको भ्यालु। तर अब यो माथिको ओरिजिनल भ्यालु अथवा एन बराबर 5 भन्ने कुरामा चाहिँ केही पनि चेन्जेस हुँदैन। अगाडिको कल बाई रेफरेन्स भन्ने मेथडमा चाहिँ यहाँ माथि एनको भ्यालु पनि चेन्जेस हुन्थ्यो, तर यो कल बाई भ्यालु भन्ने मेथडमा चाहिँ ओरिजिनल भ्यालुमा केही पनि चेन्जेस आउँदैन। कल बाई रेफरेन्स र कल बाई भ्यालुको चाहिँ डिफरेन्स भनेको नर्मल्ली यति नै हो। अब यसलाई अझै मैले टेबल बनाएर राखिदिएको छु, डिफरेन्सहरूलाई हेर्न सक्नुहुन्छ। सो यहाँ फिचर्स भनिएको छ, कल बाई रेफरेन्स अनि कल बाई भ्यालु भनेर तिनवटा कुराहरू राखेको छु। सो फर्स्टमा हेरौँ पासिङ मेकानिजम। अब के भनेको छ त कल बाई रेफरेन्समा भन्दाखेरि passes the address of the variable, होइन? अब कल बाई रेफरेन्स भन्ने मेथडले त अब कुनै पनि भेरिएबलको एड्रेसहरूलाई चाहिँ सब मोड्युलमा पास गर्ने गर्दथ्यो भने कल बाई भ्यालुले चाहिँ के गर्छ त? Passes a copy of the variable's value। अब भेरिएबल्सको एक्चुअल भ्यालुलाई नै कपी बनाएर चाहिँ हाम्रो सब मोड्युलमा चाहिँ पास गरिदिने काम कल बाई भ्यालु भन्ने मेथडले गर्दछ। अब ओरिजिनल भ्यालुमा कस्तो असर पर्छ त? कल बाई रेफरेन्स युज गऱ्यौँ भने त changes in the procedure affect the original variable भनेर भनेको छ। अब हामीले सब मोड्युलमा अथवा सब प्रोसिडियरमा केही न केही चेन्ज गऱ्यौँ भने पनि ओरिजिनल भेरिएबल पनि के हुन्छन् त? Call by reference method use गर्दाखेरि चाहिँ चेन्ज हुने गर्दछन् भने कल बाई भ्यालु मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि changes in the procedure doesn't affect the original variable भनेर भनेको छ। सो अब हामीले चाहिँ सब प्रोसिडियर अथवा सब मोड्युलमा चाहिँ केही न केही भेरिएबलको अपरेसन गऱ्यौँ, केही चेन्जेस गऱ्यौँ भने पनि हाम्रो मेन मोड्युलमा चाहिँ त्यसको कुनै पनि असर हुँदैन भनेर बुझ्न सक्नुहुन्छ। युज केस भनेको छ, कल बाई रेफरेन्स भनेको चाहिँ कस्तो बेलामा युज गर्ने त? Use when modifications to the original variable are required। अब हामीलाई चाहिँ ओरिजिनल भेरिएबल्सहरूलाई केही मोडिफिकेसन गर्नुपर्ने आवश्यकता छ भने त्यस्तो बेलामा चाहिँ हामीले कल बाई रेफरेन्स भन्ने मेथड युज गर्न सक्यौँ। अब होइन, हामीलाई ओरिजिनल भ्यालुमा चाहिँ केही पनि चेन्जेस गर्नु छैन, केही पनि मोडिफिकेसन गर्नु छैन, ओरिजिनल भ्यालुहरू चाहिँ एकदम अनचेन्ज राख्न पर्ने छ भने चाहिँ हामीले त्यस्तो बेलामा चाहिँ कल बाई भ्यालु भन्ने मेथडको युज गर्न सक्छौँ। अब हामीले चाहे त्यो call by reference method use गर्न पनि सक्छौँ, call by value method use गर्न पनि सक्छौँ। त्यसले खासै केही पनि फरक पर्नेवाला छैन। हजुरहरूलाई जुन सजिलो लाग्छ त्यही मेथडहरू युज गर्नुभयो हुन्छ।
अब प्यारामिटर्सहरू पनि छन्। प्यारामिटर्सको कुरामा चाहिँ के छन् त भन्दाखेरि फर्मल प्यारामिटर र एक्चुअल प्यारामिटर भनेर दुई प्रकारका हाम्रो प्यारामिटर्सहरू रहेका छन्। यो चाहिँ हाम्रो सब प्रोसिडियरमा पनि युज हुन्छ अनि हाम्रो फङ्सन प्रोसिडियरमा पनि यो चाहिँ युज हुन्छ है त। सो फर्मल प्यारामिटरहरू चाहिँ कस्ता हुन् त भन्दाखेरि अब यहाँ डेफिनेसन पनि राखेको छ, हजुरहरूले यो भिडियोलाई पज गरेर हेर्न पनि सक्नुहुनेछ। सो अब नर्मल्ली हजुरहरूलाई कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि नर्मल्ली अब हामीले चाहिँ हाम्रो सुरुमा डिक्लारेसन गर्ने बेलामा युज गरिने वा सब मोड्युल्सहरूको डेफिनेसन लेख्ने बेलामा प्रयोग गर्ने खालका प्यारामिटर्सहरूलाई चाहिँ हामीले फर्मल प्यारामिटर्सहरू भनेर बुझ्न सक्नुहुन्छ होइन। यिनीहरू अब फर्मल प्यारामिटर्सहरू भनेको नर्मल्ली सधैँ नै भेरिएबल्सकै रूपमा हुन्छन् होइन, त्यसरी पनि बुझ्न सकियो भने एक्चुअल अथवा रियल प्यारामिटर्सहरू भनेको चाहिँ के हुन् त भन्दाखेरि रियल भ्यालुहरूलाई तथा डेटाहरूलाई चाहिँ हाम्रो सब मोड्युलमा पास गर्न बनाएका प्यारामिटरहरू चाहिँ के हुन् त रियल प्यारामिटर्सहरू हुन्। यिनीहरूले चाहिँ एकदम रियल भ्यालुहरूलाई चाहिँ हाम्रो सब मोड्युलमा पास गरिदिने कामहरू गर्दछन् है त। अब रियल प्यारामिटर्सहरू चाहिँ के हुन्छन् त भन्दाखेरि कहिलेकाहीँ चाहिँ भेरिएबल पनि हुन्छन्, कहिलेकाहीँ भनेको चाहिँ in the form of expression पनि चाहिँ यिनीहरू चाहिँ रियल प्यारामिटरहरू चाहिँ हुन सक्छन् है त। कहिलेकाहीँ एक्सप्रेसनको फर्ममा पनि हुन्छन्, कहिलेकाहीँ भनेको चाहिँ हाम्रो भेरिएबल्सको फर्ममा पनि यो रियल अथवा एक्चुअल प्यारामिटर्सहरू चाहिँ हुने गर्दछन्। नर्मली बुझ्ने बेलामा चाहिँ कल गर्ने बेलामा प्रयोग गर्ने प्यारामिटर्सहरूलाई चाहिँ रियल प्यारामिटर, एक्चुअल प्यारामिटर भनेर बुझ्नुभयो हुन्छ। अनि डिक्लेयर गर्ने बेलामा युज गरिने प्यारामिटर्सहरूलाई चाहिँ हाम्रो फर्मल प्यारामिटर्सहरू भनेर बुझ्नुभयो हुन्छ। अब यसलाई पनि हामीले इक्जाम्पलमा हेर्नेछौँ है त। सो अब यहाँ हेर्न सक्नुहुन्छ हामीले जहाँ जहाँ डिक्लेयर गर्ने बेलामा प्रयोग गरेको प्यारामिटर्सहरू छन् नि, जस्तो हामीले डिक्लेयर गर्ने बेलामा भनेको थियो declare sum, declare sub sum a comma b भनेर यहाँ एउटा प्यारामिटर्स युज गऱ्यौँ। अनि यहाँनिर अब हाम्रो सब मोड्युलको डेफिनेसन लेख्ने बेलामा केही प्यारामिटर्सहरू युज गऱ्यौँ पी र डी भन्ने। सो अब हाम्रा ए बी अनि पिडी चाहिँ के भयो त भन्दाखेरि फर्मल प्यारामिटर्सहरू भए है। अब हाम्रो यहाँ हेर्नु त एमको भ्यालु 10 छ, एनको भ्यालु 20 छ। अब यिनीहरूले के गर् त, यिनीहरूको एक्चुअल भ्यालु पनि केही न केही छ नि त। सो यिनीहरूलाई चाहिँ के भन्ने त अब रियल प्यारामिटर्सहरू भनेर भन्ने गरिन्छ है त, अथवा एक्चुअल प्यारामिटर अथवा रियल प्यारामिटर जे भने पनि हुन्छ। सो एम र एन भनेको चाहिँ यो कल गर्ने बेलामा युज गरिएको भनेको चाहिँ रियल प्यारामिटर अथवा एक्चुअल प्यारामिटरहरू हुन् भने यो डिक्लेयर गर्ने बेलामा अनि सब प्रोसिजरको डेफिनेसन लेख्ने बेलामा प्रयोग गरिएका भेरिएबल्सहरू भनेको चाहिँ के हो त भन्दाखेरि यिनीहरू भनेको फर्मल प्यारामिटर्सहरू हुन्। अनि अर्को कुरा के आइरहेको थियो भन्दाखेरि चाहिँ कहिलेकाहीँ भनेको चाहिँ रियल प्यारामिटर्सहरू चाहिँ एक्सप्रेसनको फर्ममा पनि हुन सक्छन् भनेर भनिएको थियो। जस्तो यहाँ हेर्नुभयो भने चाहिँ कल अनि सम अनि 5 + 10 गरेर हामीले डाइरेक्ट एक्सप्रेसन नै राखिएको छ। सो 5 + 10 भनेको 15 हुन्छ होइन। अब यसको भ्यालु चाहिँ यहाँ तल वाइमा जाँदाखेरि के हुने भयो त भन्दाखेरि वाइमा पास गर्ने भयो यो भ्यालु। सो यहाँ प्रयोग गरेको यो एक्सप्रेसन भनेको चाहिँ हाम्रो के हो त रियल प्यारामिटर अथवा एक्चुअल प्यारामिटर भयो। तर यहाँ डिक्लेयर गर्ने बेलामा प्रयोग गरिएको अनि यहाँनिर सब मोडलको डेफिनेसन लेख्ने बेलामा प्रयोग गरेको प्यारामिटर्सहरू भनेको चाहिँ के भयो त अब फर्मल प्यारामिटर्सहरू भयो। यहाँ नोटमा पनि लेखिदिएको छु मैले 5 + 10 is an expression pass to the procedure sum। अब हाम्रो यो सम भन्ने प्रोसिडियरमा पास गरेको 5 + 10 भन्ने एक्सप्रेसन चाहिँ के हो त एक्चुअल प्यारामिटर हो भने यहाँ प्रयोग भएका एक्स र वाइ भनेको चाहिँ के हुन् त फर्मल प्यारामिटर्सहरू हुन्। जस्तो अरू इक्जाम्पलहरू पनि हेरौँ। जस्तो यहाँ यो चाहिँ अगाडि एसईईमा सोधिएको क्वेसन हो भने तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। सो फर्स्टमा डिक्लेयर गर्ने बेलामा केही प्यारामिटर्सहरू युज गरेको छन्, कल गर्ने बेलामा केही प्यारामिटर्सहरू युज गरेको छन्, अनि यहाँ तल सब प्रोसिजरको डेफिनेसन लेख्ने बेलामा पनि केही प्यारामिटर्सहरू युज गरेको छन्। नर्मली तपाईँहरूले हेर्नुभयो भने चाहिँ यो डिक्लेयर गर्ने बेलामा र कल गर्ने बेलामा छुट्टा छुट्टै प्यारामिटर्सहरू प्रायः प्रायः लेखिएको तपाईँहरूले देख्नुहुनेछ। सो अब हामीले के बुझौँ त भन्दाखेरि यहाँ क्वेसन के सोधेको थियो, write the actual and formal parameter use in the program भनेर क्वेसन सोधिएको थियो। अब हामीले एक्चुअल प्यारामिटर भनेको चाहिँ जुन जुन प्यारामिटरहरूले रियल भ्यालु राखेको छन् तिनीहरूलाई चाहिँ हामीले एक्चुअल प्यारामिटर अथवा रियल प्यारामिटर भनेर भन्न सक्यौँ भने अब हाम्रो डिक्लेयर गर्दा प्रयोग भएको अथवा सब मोड्युलको डेफिनेसन लेख्दामा प्रयोग भएको प्यारामिटर्सहरू भनेको चाहिँ के हुन् त भन्दाखेरि फर्मल प्यारामिटरहरू हुन्। अब यहाँ चाहिँ के छ त भन्दाखेरि सब मोड्युलको डेफिनेसन लेख्दा प्रयोग भएको अनि यहाँ माथि डिक्लेयर लेख्दा प्रयोग भएको भेरिएबल्सहरू सेम छन्, प्यारामिटर्सहरू सेम छन्। सो त्यही भएर हाम्रा फर्मल प्यारामिटर्सहरू भनेको चाहिँ एबिसी भयो भने हाम्रो कल गर्दा प्रयोग गरिएको प्यारामिटरहरू एक्सवाइजेड छन्। सो यिनीहरू के भयो त रियल प्यारामिटर अथवा एक्चुअल प्यारामिटर भए। त्यस्तै गरी अर्को पनि क्वेसन दिएको छ, यो पनि पहिला एसईईमा सोधिएकै क्वेसन हो। अब तपाईँहरूले के हेर्ने त भन्दाखेरि यो फर्स्टमा डिक्लेयर गरेको बेलामा हेर्ने, अनि यहाँनिर सब मोड्युलको डेफिनेसन लेखेको बेलामा हेर्ने, अनि यहाँनिर कल गरेको बेलामा हेर्न सक्नुहुन्छ है त। अब यहाँ भनेको चाहिँ फर्मल प्यारामिटरहरू के छन् भन्दाखेरि हाम्रा एबिसी भनेर पनि छन् अनि सिबिए अथवा यो अगाडि पछाडि बनाएर राखेको छ, हुन चाहिँ एबिसी नै होस्, त्यही भएर मैले यहाँनिर सिबिए भनेर राखेको छु होइन। सो अब हाम्रो यहाँनिर कल गर्ने बेलामा प्रयोग गरिएको प्यारामिटर भनेको चाहिँ के हो त? रियल प्यारामिटर अथवा एक्चुअल प्यारामिटर हो। कहिलेकाहीँ यसरी रियल प्यारामिटर भनेर पनि सोध्छ, कहिलेकाहीँ एक्चुअल प्यारामिटर भनेर पनि सोध्छ। सो त्यसमा चाहिँ तपाईँहरू झुक्किनु हुने छैन भन्ने मैले विश्वास लिएको छु। सो अब यो भिडियो हेरिसके पछाडि हजुरहरूलाई चाहिँ सब प्रोसिडियरको बारेमा अनि हाम्रा फर्मल प्यारामिटर अनि एक्चुअल प्यारामिटरको बारेमा, सो कल बाई रेफरेन्स तथा कल बाई भ्यालुको बारेमा थाहा भयो भन्ने मैले विश्वास लिएको छु। यदि तपाईँहरूका केही जिज्ञासाहरू छन् भने तल कमेन्टमा पनि मलाई लेख्न सक्नुहुन्छ, म हजुरहरूको कमेन्टको रिप्लाई दिनको लागि प्रयास गर्नेछु भन्दै आजको भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सो यो मेरो च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूलाई सहयोग गरिदिनु हुनेछ भन्ने पनि मैले आशा लिएको छु। हस्त धन्यवाद, आजलाई बाई। अब हामीले फेरि अर्को भिडियोमा भेट्नेछौँ।